कोभिड-19 को अब पोहोर पनि यो सिजनमा एकदम धेरै केसहरू देखा परेको थियो। यो पहिलो वर्षमा नयाँ देखा परेको रोग हामी सबैलाई थाहा छ। अनि अहिले पनि यो गर्मी र वातावरण अलि बिग्रिएको साथसाथै नयाँ बिरामीको संख्या एकदम धेरै बढेको छ। अनि जटिल बिरामीहरूको संख्या पनि अब त्यही अनुपातमा बढिराखेको छ। अब सावधानी त हामी सबैलाई थाहा भएकै कुरा हो। यो कसरी सर्छ भनेर हामीलाई थाहा नै छ। यो नजिकको सम्पर्कमा आउँदाखेरि खोक्दा, हाच्छिउँ गर्दा, बोल्दाखेरि निस्कने छिट्टाहरूबाट नै सर्ने हो। त्यसपछि हातमा पनि यसको कीटाणुहरू धेरै हातमा बढी हुने हुनाले अब हातको सरसफाइमा ध्यान नदिँदा यसरी नै सर्ने त करिब करिब थाहा नै छ।
पछिल्लो समय बालबालिकाहरूमा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको अवस्था छ। यो हेर्दा नयाँ प्रकारको कोरोना भाइरसले बालबालिकालाई बढी असर गर्ने भन्ने कुरा पनि कता कता सुनिन्छ। सुदूरपश्चिममा नयाँ प्रकारको कोरोना भाइरस छिरिसकेको भन्ने आकलन गर्न सकिन्छ?
अब अघिल्लो वर्ष एउटा के हुन्छ नि, भाइरसको आफ्नो यो जेनेटिक वंशाणुगत गुणहरू चाहिँ चाँडचाँडै परिवर्तन गर्न सक्ने क्षमता हुन्छ भाइरसहरूमा धेरैजसो। त्यस्तै इन्फ्लुएन्जा भाइरसहरूले प्रत्येक वर्ष चेन्ज नै गरिराख्छ। त्यस्तै गरेर यो कोरोना भाइरस पनि अब आफ्नो जेनेटिक गुण परिवर्तन गरेर त शक्तिशाली भएर नै आएको हो भन्ने आकलन गर्न सकिन्छ। किनभने पहिले आएको भाइरसहरू चाहिँ एक प्रकारले समुदायमा अलि कमजोर हुँदै गएको थियो अथवा सुरुमा धेरै केसहरू देखिएको थियो, पछि त अलि निर्मूल हुँदै गएर केही महिना त हाम्रो हस्पिटलहरू पनि करिब करिब खाली नै भइसकेको थियो। अब नयाँ किसिमको आउँदाखेरि चाहिँ अब त्यही भाइरससँग लड्न सक्ने क्षमता चाहिँ अब हाम्रो समुदायमा डेभलप भइसकेको थियो कि भन्ने अनुमानको हिसाब पनि गर्न सकिन्छ। र अहिले आउँदाखेरि चाहिँ फेरि नयाँ केसहरू देखिएको हुनाले त्यो भाइरस नभइकन त्यसमा अलिकति आफ्नो वंशाणुगत गुण चेन्ज गरेर नयाँ प्रकारले आएको भनेर हामीले आकलन गर्न सकिन्छ।
नयाँ यो कोरोना भाइरसले पनि आफ्नो प्रकार र आफ्नो गुण परिवर्तन गरिरहन्छ भन्ने कुरा यहाँले गर्नुभएको छ। यस अर्थमा जसले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन् उनीहरू पनि पूर्ण रूपमा सुरक्षित छन् भन्ने अहिलेको अवस्था नरहला नि?
त्यो सुरक्षित भनेर ढुक्क हुन चाहिँ मिल्दैन। त्यही भाइरस भए पनि अहिलेको त्यो डाटा अनुसार चाहिँ 60-70 को प्लस माइनसलाई मात्रै अब त्यसले प्रोटेक्सन गर्ने देखाइएको छ अनुमानित पहिला प्रिलिमिनरी डाटा अनुसन्धानहरूले। अब यो भ्याक्सिन पनि लामो समयसम्म प्रमाणित भएको होइन, सर्ट टर्ममा थोरै केही जनसङ्ख्यामा गरेको अनुसन्धानले नै त्यति भएको हो। र अब नयाँ परिवर्तन भएर आयो भने चाहिँ अब त्यसैले काम गर्छ भनेर भन्न चाहिँ सकिँदैन, किनभने जुन भाइरसको गुण जसरी त्यो भाइरसमा शरीरमा प्रवेश गर्छ त्यो भाइरस विरुद्ध नै अब जेनेटिक इन्जिनियरिङ तरिकाले अनि त्यो भाइरसलाई शरीरमा प्रवेश गर्न नदिने, त्यो विरुद्ध एन्टिबडी बनाउने भन्ने हिसाबले तयार गरिएको हुन्छ। अलिकति परिवर्तन भएर आयो भने अब दुःख हुने अवस्था त पहिलेको अवस्थामा पनि छैन, झन् परिवर्तन भएर आयो भने झन् त्यति सजिलै हामी ढुक्क हुन सक्दैनौँ।
र अन्त्यमा यहाँ अब कोभिड विभाग प्रमुख पनि हुनुहुन्छ सेती प्रादेशिक अस्पतालको। कोरोना रोकथाम र नियन्त्रणमा सरकारले ढिलो नगरी गर्नुपर्ने कामहरू के के हो जस्तो लाग्छ यहाँलाई?
अब यो विशेष गरेर यो हाम्रो छिमेकी देशमा चाहिँ धेरै दिनैको लाखौं संख्यामा नयाँ केसहरू देखा परेको छ, अहिले बढिराखेको छ। अनि हाम्रो सुदूरपश्चिम प्रदेशबाट पनि धेरै व्यक्तिहरू अब भारतमा काम गर्न जानु विभिन्न हिसाबले जानुभएको र आइराख्नु भएको एउटा छ भने अब आउने व्यक्तिहरूमा चाहिँ विशेष निगरानी र जाँच गरेर सम्बन्धित ठाउँमा व्यवस्थापन गर्नुपर्ने एउटा त्यो छ। अर्को चाहिँ अब जनशक्तिको हिसाबले त पहिलाको र अहिलेमा खासै फरक छैन। हाम्रो न प्रदेश सरकार बिमा जति बढाउनु पर्ने हो, हामीले समय पाए पनि नयाँ जनशक्तिहरू त्यति थपिएको छैन, पहिला र अहिले उस्तै छ। र योभन्दा बढी केस भयो भने चाहिँ अब तत्काल हामीले धान्न पनि गाह्रो हुन्छ। अब बिरामीलाई राम्रोसँग उपचार गर्नको लागि चाहिने भनेको जनशक्ति भयो, उपकरण, औषधि। अब यसको खास औषधि नभए पनि सपोर्टिङ म्यानेजमेन्टको लागि चाहिँ विभिन्न औषधि, अक्सिजनको व्यवस्थापनहरू लाई चाहिँ विशेष ध्यान दिनुपर्छ।
उनी थिए सेती प्रादेशिक अस्पतालका फिजिसियन डाक्टर शेरबहादुर कमर। हाम्रा संवाददाता सरेन जैरूसँग कुरा गर्दै दिनेश।